सातौं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपालले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कभर हलमा आइतबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-0को सोझो सेटमा हराउँदै हेल्प नेपाल च्याम्पियन बनेको हो। हेल्प नेपालले आर्मीलाई 25-21, 26-24 र 25-23ले हराएर च्याम्पियन बनेको हो। उपाधिसँगै हेल्प नेपालले 4 लाख नगद प्राप्त गरेको छ र उपविजेता आर्मीले 2 लाखमा चित्त बुझाएको छ। त्यस्तै महिलातर्फको उपाधि नेपाल पुलिसले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कभर्ड हलमा आइतबार नै भएको फाइनलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2को प्रतिस्पर्धात्मक सेटमा हराएर पुलिस च्याम्पियन भएको हो। पहिलो सेटमा 25-22ले गुमाएको पुलिसले दोस्रो सेट 25-17ले जितेको थियो। डायमन्डले तेस्रो सेट 27-25ले जितेकोमा चौथो सेट पुलिसले 25-19ले जितेको थियो। निर्णायक तथा पाँचौं सेटमा पुलिसले 15-11को जित निकाल्न सफल भयो। महिलातर्फको फाइनलमा विजेता बनेको पुलिसले 4 लाख नगद पुरस्कार पाएको छ। उपविजेतामा सीमित डायमन्डले भने 2 लाख पाएको छ। तेस्रो भएको एफएफले 1 लाख रुपियाँ हात पारेको छ। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको थियो।